शान्त शान्त, स्थिर, स्थिर, शान्त। हेर्नु त, हाम्रो शरीरमा उमङ्ग बढिसक्यो। एक त हरितालिकाको यो उल्लास, यसमाथि यो सङ्गीतको यो भाव सँगसँगै अब हाम्रो चाहिँ शरीर पुरै उमङ्गमय भइसकेको छ। हेर्नु त, आहा, वर्ष दिनभरिको त्यो पिर, त्यो वेदनाहरू हामीले हाम्रो चाहिँ सङ्गीत मार्फत हामीले पोख्यौँ। हेर्नुहोस् त, हाम्रो चाहिँ चेली माइतीको त्यो सम्बन्धलाई अझै चाहिँ एउटा गाढा बनाउनुको निम्ति हामी पुराका पुरा यसलाई चाहिँ हामी मनमा राखेर हामी आजको यो विधिमा हामी प्रवेश गरिसकेको चाहिँ छौँ। याद गरौँ त, सबभन्दा पहिला आफ्नो चाहिँ शरीरको याद गरौँ, शरीरको हरेक कोष कोषको याद गरौँ त। सबैतिर हाम्रो चाहिँ आज यो नाडी शोधन विधिबाट हामी सबै हाम्रो चाहिँ त्यो नाडीहरूलाई हामी चाहिँ पुराका पुरा चाहिँ शोधन गरेर हामी पुरै सञ्चालन गर्नुको निम्ति, त्यसलाई सन्तुलित बनाउनुको निम्ति अब हामी तयार भइसक्यौँ। त्यो एउटा भाव हाम्रो चाहिँ मनमा आइसक्यो है त। बिस्तारै आँखा खोलौँ र लामो गहिरो श्वास लिउँ। र आजको हाम्रो चाहिँ विधि, सबै विधि हामी पुराका पुरा हामी बसेर गर्छौँ है। त्यसो हुँदाखेरि एकदम यसमा कतिपय मित्रहरूलाई अब अल्छी पो लाग्ने हो कि भनेर भन्नु होला, त्यस्तो केही लाग्दैन। एकदम पुरै आज हामी हाम्रो विधिमा हाम्रो चाहिँ श्वासप्रति पुरै सजग भएर निरन्तर रूपमा हामी यो क्रिया गरिरह्यौँ भने हाम्रो सम्पूर्ण हाम्रो चाहिँ नाडी चाहिँ आज चाहिँ शोधन भएर हामी एकदमै स्वस्थ हुनेछौँ। र त्यो तिजको त्यो हामीले चाहिँ शुभकामना आदान प्रदान गर्दाखेरि जुन सुख शान्ति समृद्धि भन्दाखेरि त्यसमा चाहिँ अझ पुरै चाहिँ सुस्वास्थ्य र आरोग्यताको कुरा पनि हामी जोड्छौँ नि त। त्यसरी नै हामी एकदमै स्वस्थ हुनेछौँ। र यही भावका चाहिँ साथ अब हामी सजिलो गरेर सबैजना आफ्नो आफ्नो ठाउँमा बस्छौँ।